सधैँ गुड इभिनिङ भन्न चाहन्छु। परमप्रभु परमेश्वरलाई महिमा भएको होस् र विशेष गरी तपाईँहरू सबैजना जाति नै हुनुहुन्छ होला है। परमेश्वरले तपाईँहरू सबैलाई प्रशस्ततामा आशिष दिनुभएको होस् र तपाईँहरूको बिचमा मैले फेरि पनि आजको दिनमा यो समय पाएको छु। अनि हुन त म है यसरी कहिले पनि लाइफमा आएको छुइनँ, तर आज तपाईँहरूको बिचमा आइरहेको छु र परमेश्वरलाई महिमा भएको होस् र यसरी परमेश्वरको जनहरूसँग बोल्ने मौका मैले पाएको छु। अनि विशेष गरी म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि मेरो जीवनमा परमेश्वरले जुन महान काम गर्नुभएको छ अनि परमेश्वरले मलाई पहिलादेखि है अहिलेसम्म यहाँसम्म परमेश्वरले मलाई पुर्याउनु भएको छ अनि प्रभुलाई म धन्यवाद दिन्छु। अनि विशेष त यहाँ जतिजना तपाईँहरू दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ है, तपाईँहरू सबैलाई मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु, किनभने यो समयमा आज मलाई है यसरी लाइफमा एकपल्ट परमेश्वरको महिमा गर्नको लागि यसरी एक फर्स्टमा है म लाइफमा फर्स्टचोटि यसरी उपस्थिति भएर तपाईँहरूको बिचमा बोल्ने मौका पाएको छु र प्रभुलाई धन्यवाद है। अनि विशेष गरी म के भन्न चाहन्छु भनेदेखि मेरो जीवनमा जुन परमेश्वरले महान काम गर्नुभएको छ है, अनि विशेष गरी म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि आज मेरो जुन एउटा गवाही भनौँ है, मैले पाएको परमेश्वरले दिनुभएको मलाई आशिष अनि परमेश्वरले दिनुभएको यो जीवन है, अनि तपाईँहरूको बिचमा म यसरी अहिलेसम्म यसरी भएर है परमेश्वरको महिमा गर्दै म तपाईँहरूको बिचमा खडा हुन पाएको छु अनि यसरी आउने समयहरू पाएको छु। प्रभुलाई धन्यवाद। अनि विशेष गरी म तपाईँहरूको बिचमा के भन्न चाहन्छु भनेदेखि आज मेरो जीवनमा भएको जति पनि घटनाहरू छ है, जे पनि छ अनि परमेश्वरको इच्छा अनुसार भएको छ अनि म यसमा एकदमै खुसी छु अनि आनन्दित छु, किनभने मैले परमेश्वरलाई पाएको छु। आमेन। र विशेष गरी म मेरो एउटा जीवन गवाही भन्नुभन्दा पहिला म छोटो प्रार्थना गर्नेछु। आउनुहोस्, तपाईँहरू पनि मसँग प्रार्थना गर्न सक्नुहुन्छ। अनि तपाईँहरू आइसक्नु भएको छ हाम्रो ब्रदरहरू र हजुरहरूलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। सर्वशक्ति महान परमप्रभु पिता पुत्र पवित्र आत्मा परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छु यो समयमा। प्रभु आज तपाईँ जिउँदो महान परमेश्वरलाई फेरि पनि एकचोटि म तपाईँलाई धन्यवाद दिँदछु। र विशेष गरी प्रभु हामी जति पनि आजको यो अनलाइन सेवाकाईमा आज हामीले आएर यसरी प्रभु तपाईँलाई हामीले महिमाहरू गर्न पायौँ। अनि आज हाम्रो प्रभु साँच्चै नै आज हाम्रो जीवनमा भएको हरेक प्रभु तपाईँले दिनुभएको आशिषको कुराहरूलाई हामी यसरी सेयरहरू गर्न पाएका छौँ, यसको लागि धन्यवाद। किनकि तपाईँ चाहिँ हाम्रो जीवन दिने परमेश्वर हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद छ। प्रभु आज मलाई तपाईँले साँच्चै नै यो मौका दिनुभएकोमा धन्यवाद, तपाईँको दास दासीहरूसँग मिलाउनु भएकोमा धन्यवाद। अनि तपाईँको वचनले भन्दछ आज हामी जहीँ पनि रहे तापनि तपाईँको महिमा गर्नको लागि चाहिँ हामीलाई एउटै तपाईँले बनाउनुहुन्छ देश। प्रभु आज चार देशबाट आज तपाईँले हामीलाई एउटै ठाउँमा भेला गर्छु भनेर तपाईँको वचनबाट तपाईँले भन्नुभएको छ। हामी जहीँ गए पनि जहाँ रहे पनि हामी तपाईँको महिमा हामी आत्मामा एउटै भएर हामीले गर्न सकेका छौँ, यसको लागि धन्यवाद। अनि जति पनि यहाँ भएको तपाईँको छोराछोरीहरूले आज प्रभु यस सेवाकाईमा आइसकेको छ, तपाईँले आशिष दिनुहोस्। धन्यवाद। धन्यवाद दिँदै सबै कुरो तपाईँ येशूको हातमा राख्दै आशिष माग्छु येशूको नाउँमा, आमेन। र प्रभुलाई धन्यवाद है। अनि म ढिलो पनि भइसकेको छु अनि यहाँनिर धेरै बजिसकेको छ, 11 साढे एघारहरू भइसकेको छ है। अनि म तपाईँहरूको बिचमा के भन्न चाहन्छु भनेदेखि चाहिँ आज मेरो जीवनमा जति पनि भएको घटना अनि थियो है, अनि विशेष गरी म तपाईँहरूलाई आज परमेश्वरले मेरो जीवनमा गर्नुभएको घटना चाहिँ है, म फर्स्ट टाइम हुँदैछ तपाईँहरूको बिचमा बोलेको, त्यो कारणले गर्दा मलाई धेरै अहिले बोल्नमा पनि अलिकति कस्तो कस्तो भइरहेछ, तरै पनि म परमेश्वरको निम्ति परमेश्वरले दिनुभएको आशिषहरू म तपाईँहरूको बिचमा अवश्य राख्नेछु है। अनि विशेष गरी मेरो जीवनमा पहिलोचोटि 2002मा मेरो जीवनमा भएको जुन घटनाहरू थियो अनि मेरो अवस्था कस्तो थियो, के थियो भन्ने कुरा तपाईँहरूको बिचमा म सेयर गर्न गइरहेको छु है। अनि मेरो जीवनमा 2002मा चाहिँ है, 2002मा चाहिँ आज म एकदमै प्रभुमा थिएँ है। प्रभुमा आज हामी प्रभुकै छोराछोरी थियौँ, प्रभुमै भएर जिउँथ्यौँ, हामी क्रिस्चियन परिवार नै थियौँ है, हामी एउटा विश्वासी नै थियौँ। तरै पनि हामी यति साह्रो सेवाकाईमा हिँड्थ्यौँ, सेवाकाईमा हिँड्थ्यौँ। तर जब हामी सेवाकाईमा हिँड्थ्यौँ, सेवाकाईमा हिँड्दा पनि हाम्रो घरमा यति साह्रो है, यति साह्रो दुःखहरू अनि त्यस्तो भइरहेको थियो है। अनि दुःखहरू कष्टहरू धेरै थियो। अनि त्यो समयमा पनि परमेश्वरलाई हामीले कहिले पनि धिकारेनौँ, परमेश्वरलाई हामीले जहिले पनि प्रार्थनामै हामीले लागिबस्यौँ, प्रार्थना नै गरिरह्यौँ है। अनि त्यो समयमा हामीले जुन प्रार्थना हाम्रो थियो है, जुन परमेश्वरलाई हामीले पाएको थियौँ त्यो समयमा है, अनि त्यो दिन चाहिँ है 2002 चाहिँ मेरो नानी पनि एकदमै सानो थियो, 8 महिनाको थियो है। अनि मेरो हस्बेन्डले एउटा सानो काम गर्नुहुन्थ्यो, जो चाहिँ कार्पेन्टर है, मिस्त्री काम गर्नुहुन्थ्यो। अनि एक दिन हाम्रो घरमा यस्तो भयो कि आज केही पनि थिएन, मेरो घरमा केही पनि थिएन। भनौँ भने एउटा है केही एउटा तपाईँहरूलाई एउटा लाइफमा मैले भनिरहेको छु है, मेरो जीवनमा मेरो घरमा केही पनि थिएन, कामहरू पनि राम्रो हुन्थेन, हामी यति साह्रो एकदमै गरिबी अवस्थामा थियौँ है। तर हामीले परमेश्वरको सेवाकाई गर्न चाहिँ कहिले पनि छोडेनौँ। अनि एक दिन मेरो घरमा यस्तो खालको घटना भयो कि आज खाने अनि पनि केही पनि थिएन है, त्यस्तो अवस्था पनि भयो। तरै पनि त्यो समयहरूमा परमेश्वरलाई हामीले आफ्नो मेरो हस्बेन्ड र मैले प्रार्थना गर्न कहिले पनि छोडेनौँ। अनि परमेश्वरलाई जे पनि हुन्थ्यो हामीले परमेश्वरलाई नै भन्ने गर्थ्यौँ है, प्रभु तपाईँको इच्छा जे छ हाम्रो जीवनमा तपाईँले पुरा गर्नुहुनेछ भनेर नै हामीले प्रार्थनाहरू गर्दै त्यसरी बस्थ्यौँ है। अनि एक दिन यस्तो भयो कि मेरो जीवनमा, मेरो परिवार, हाम्रो परिवारको जीवनमा आज बिहान हामीले जे पनि हामीले खान सक्यौँ, खायौँ है, तर बेलुका खाने थिएन है। अनि त्यो अवस्थामा कसैले पनि कामहरू लाउँथेन है। त्यो समयमा मैले तपाईँहरूलाई यो कुरा किन गर्दैछु भनेदेखि परमेश्वरले चाहिँ यति साह्रो अहिले चाहिँ मलाई यति साह्रो आशिष दिनुभएको छ कि त्यो आशिष चाहिँ म तपाईँहरूको बिचमा भनेर पनि म त्यो आशिषलाई म अझै भनेर पनि म भन्नै सक्दिनँ। परमेश्वरले त यति साह्रो आशिष दिनुभएको छ है। र म त्यो आशिष परमेश्वरले जुन आशिष मेरो जीवनमा दिनुभएको छ नि, त्यो आशिष चाहिँ म तपाईँहरूको बिचमा राख्न चाहन्छु है। अनि त्यो समय र यो समयमा मलाई अहिले परमेश्वरले कस्तो जग्गामा अनि कस्तो थिएँ अनि यो समयमा म कस्तो भइरहेको छु। हामीले आज परमेश्वरको सेवाकाई साँचो रूपमा हामीले गऱ्यौँ है, परमेश्वरलाई हामीले आदर, उहाँको आदर, उहाँको भय मानेर उहाँको वचनमा हामी चल्यौँ भने हाम्रो हरेक परमेश्वरलाई हामीले हरेक कुरो सुम्प्यौँ भने चाहिँ हाम्रो जीवनमा चाहिँ परमेश्वरले कति आशिष दिनु हुँदो रहेछ, यो कुराहरू म तपाईँहरूको बिचमा भन्न गएको छु है। अनि त्यो समयमा हाम्रो परिवारमा केही पनि थिएन। अनि जब आज मेरो घरमा केही पनि खाने कुरोको पनि एउटा बन्दोबस्त थिएन है, केही पनि थिएन। अनि मेरो हस्बेन्डले कार्पेन्टर काम गर्नुहुन्थ्यो है। अनि उहाँले एक दुईवटा बेल्ना चौका जो चाहिँ हामी है रोटीहरू पोल्छौँ त्यो कुराहरू बनाउनु भयो है, दिउँसो बिहान बनाउनु भयो, त्यो पहिलो दिन बनाउनु भयो। अनि भोलिपल्ट त्यसरी बेच्नुको लागि उहाँले लानुभयो है। अनि मलाई भन्नुभयो कि अब म चाहिँ यो बेल्ने चौका बेचेर म आउँछु है भनेर भन्नुभयो, उहाँ जानुभयो। अनि साँच्ची नै परमेश्वरको जाँच चाहिँ हामीलाई यति साह्रो परमेश्वरले हामीलाई जाँच गर्नुभएको थियो रहेछ त्यो समयमा चाहिँ। अनि हामी प्रार्थना पनि गर्थ्यौँ, सेवाकाईहरू पनि गर्थ्यौँ है। हामी सेवा सङ्गतिमा यति साह्रो जाने हो, हामी कहिले पनि परमेश्वरको सेवाकाई गर्न कहिले पनि हटेनौँ। रात त रात है, 11 बजी राति पनि हामी एकदमै टाढो टाढो हामी सेवाकाई आफ्नो आफ्नो नानीलाई है बोकी बोकी हामी त्यसरी राति राति पनि हामी सेवाकाईमा जाने गर्थ्यौँ है। अनि त्यो समयमा हामी जब गयौँ, परमेश्वरको सेवाकाई त गऱ्यौँ नि, तर हामीलाई संसारको यति साह्रो दुःख, यति साह्रो दुःख, त्यो दुःख चाहिँ आज कतिजनाले भोग्नु भएको छ होला, तर मैले यति साह्रो भोगेँ है। त्यो समयमा मेरो परिवारले भोग्यो। अनि त्यस्तो भयो है। त्यहाँदेखि मैले त्यो दिन प्रभुलाई भने कि प्रभु तपाईँमा चाहिँ कुनै कुरोको असम्भव। मेरो बुढा चाहिँ है, मेरो हस्बेन्ड चाहिँ जानुभयो है, उहाँले बेल्ने चौका लगेर जानुभयो। अनि मैले घरमा प्रार्थना गर्न लागेँ है, प्रभु तपाईँमा चाहिँ कुनै कुरोको असम्भव छैन, तपाईँमा सम्भव छ है। तपाईँको वचनले भन्दछ है, मत्ती 6:25 भन्दछ कि आज आकाशको चराचुरुङ्गीलाई हेर है, न त तिनीहरूले छर्छ, न बिउै छर्छ, न रोप्छ, न कटनी नै गर्छ है, तरै पनि त्यो आज तिनीहरूले खाइरहेको छ। तिमीहरू त मेरो सृष्टि। आज परमेश्वरले त्यो कुराहरू वचनहरू भन्नुभएको, मैले त्यो कुराहरूलाई मैले परमेश्वरको वचनहरूलाई याद गरेर मैले प्रार्थना गर्न लागेँ है। अनि प्रार्थना गर्न लागेँ, मैले भने कि प्रभु तपाईँ नै हुनुहुन्छ हाम्रो सबै फिक्री गर्ने, हाम्रो सबै कुरा गर्ने चाहिँ तपाईँ परमेश्वर हुनुहुन्छ।
किनभने तपाईँले सबै कुरो जान्नुभएको छ, अब म फिक्री गर्दिनँ है, मैले फिक्री गरेर केही पनि हुँदैन, तर तपाईँ परमेश्वरले हाम्रो वास्ता गर्ने, हाम्रो फिक्री गर्ने चाहिँ तपाईँ परमेश्वर हुनुहुन्छ भनेर मैले त्यसरी प्रार्थना गर्न थालेँ है। जब म प्रार्थना गरिरहेको थिएँ अनि बिहान 10 बजी है मेरो हस्बेन्ड निस्किनु भयो। अनि मैले प्रार्थना गरिरहेको थिएँ अनि प्रार्थना गर्दै थिएँ, प्रार्थना गर्दै थिएँ। अनि त्यो 1 बजी है मेरो आफ्नो नानी त्यति बेला 8 महिनाको थियो, मेरो जेठा छोरा। अनि त्यो समयमा मैले मेरो नानीलाई त्यो एउटा रोटी है, तपाईँहरूको बिचमा म भनेर रोटी मैले मेरो नानीलाई पानीमा मैले चोपालेर है, मेरो नानीलाई दुध पनि थिएन है, त्यसरी गरेर मैले मेरो नानीलाई खुवाएँ। अनि मैले प्रार्थना गरेँ, प्रभु तपाईँको इच्छा जे छ तपाईँले पुरा गर्नुहोस्, म त म भएँ तर यो बालक त तपाईँ जान्नुहुन्छ है भनेर मैले त्यसरी प्रार्थना गर्न थालेँ। अनि त्यसरी प्रार्थना गर्दै थिएँ, मैले प्रार्थना गर्दै थिएँ। अनि दिउँसो 2 बजेको थियो है। त्यो समयमा परमेश्वरको दास यति साह्रो है, परमेश्वरको दास आउनुभयो। अनि टाढोबाट आउनुभयो है, घरको छेउको पनि होइन, टाढोको हुनुहुन्थ्यो। अनि त्यसरी आउनुभयो। अनि उहाँ चाहिँ 40 दिन उपवास बस्नु भएको थियो रहेछ त्यो समयमा है। मेरो घरमा घटी कमी भएको चाहिँ आज 5 दिन जस्तो हुँदै थियो है, अलिअलि घटी कमी हुँदै थियो, मेरो हस्बेन्डको कामै थिएन है, त्यस्तो भइरहेको थियो। तर पनि हामीले परमेश्वरको महिमा गर्न कहिले पनि छोडेनौँ। र विशेष चाहिँ मेरो हस्बेन्डले मलाई यो कुरा पनि परमेश्वरको वचनबाट मलाई सिकाउँथ्यो कि अयुबको वचनबाट है, अयुबको पाठ मलाई पुरा सिकाउने गर्थ्यो, सुनाउने गर्थ्यो। किनभने म कतै है प्रभुको नजरमा म चुकचुकी भन्ने हिसाबले उहाँले मलाई सिकाउनु भएको होला, हो रहेछ भन्ने कुरा चाहिँ मैले अहिले याद गर्छु है। अनि त्यति बेला मलाई भन्थ्यो है, जब मेरो घरमा त्यस्तो अब खानेकुरा पनि एकदमै कम हुन्थ्यो, परमेश्वर भन्नुहुन्थ्यो कि मलाई नाम काटेर भन्नुहुन्थ्यो हेर, परमेश्वरको वचनमा यस्तो छ, अयुबको जीवनमा यति साह्रो कष्ट दुःखको छ है, उसको अयुबको जीवनमा आज अयुबको परिवारमा के नै चाहिँ थिएन, सबै कुरो थियो, सबै कुरो थियो, तर त्यो सबै कुरो चाहिँ शैतानलाई मन परेन होइन। शैतान आज प्रभु भएकोमा गएर यो कुराहरू प्रश्न गरेर यसरी गर्यो। तपाईँहरूलाई सबै कुरा यो वचन थाहा भइसकेको कुरा हो है, मैले छुटकारीमा भनिरहेको छु। अनि यस्तो हुँदाखेरि चाहिँ तरै पनि परमेश्वर कहिले पनि अयुबले इन्कार गरेको छैन, परमेश्वरलाई कहिले पनि धिक्कारेको छैन भनेर त्यसरी परमेश्वरको वचनबाट मलाई सिकाउनुहुन्थ्यो है। तरै पनि मैले पनि कहिले पनि प्रभुलाई कहिले पनि भनिनँ कि प्रभु म यस्तो छु, तपाईँ त यस्तो गरेर पनि तपाईँ यस्तो भन्नुहुन्छ खै भनेर मैले त्यस्तो कुराहरू गरिनँ है। प्रभुसँग त्यो मेरो गनगन गर्ने समय मैले पाइनँ भनौँ है, मैले त्यो कुरा मलाई हुँदै होइन है। अनि मेरो हस्बेन्डले मलाई सिकाउनु भएको कारणले गर्दा म सधैँ नै उहाँसँग मिलेर प्रार्थनाहरू गर्ने गर्थेँ है। अनि त्यस्तो भयो। अनि त्यो दिउँसोको दिनमा मेरो हस्बेन्ड त गयो, तर मैले प्रार्थना गर्दै थिएँ, प्रार्थना गर्दै थिएँ। 2 बजेको थियो, ढोका थुनेर प्रार्थना गरिरहेको थिएँ, नानी सुतिरहेको थियो है। अनि मैले जस्तो मैले ढोका खोलेँ है, त्यस्तै एकजना परमेश्वरको दास आउनुभयो। अनि टाढोबाट आउनुभयो। अनि मैले आउनुहोस् न, मैले चिनेकै हो है उहाँलाई, तर एकदमै टाढो, फोनहरू पनि थिएन त्यस्तो है, अहिलेको जस्तो प्रशस्त फोन थिएन, को कोहीकोमा मात्रै थियो, तर उहाँहरूकोमा त थिएन। उहाँहरू पनि त्यस्तै दुःखकै अलिकति दुःख कष्टमै हुनुहुन्थ्यो त्यति बेला है। तर मेरो घरमा जतिको दुःख त उहाँहरूकोमा भएको थिएन है। पहिलाको समयमा धेरै दुःख नै हुन्थ्यो मान्छेलाई कति है। अन्त त्यति बेला त्यसरी आउनुभयो। अनि मलाई भन्नुभयो कि उहाँले, मैले जय मसीह भनेर भने है, जय मसीह पास्टर भनेर भन्नुभयो भने है। अनि मैले जय मसीह गरेपछि उहाँले पनि जय मसीह भन्नुभयो। अनि मैले भित्र आउनुहोस् भने है। अनि जब उहाँ भित्र आउनुभयो अनि मलाई भन्नुभयो कि मलाई तोइ भनेर बोलाउनुहुन्थ्यो है सानैदेखि। अनि मलाई भन्नुभयो कस्तो छ के छ भनेर भन्नु, मैले ठिकै छ, म ठिकै छु भनेर भने है। म एकदमै जहिले पनि मेरो मनमा जे भए तापनि म कहिले पनि मेरो फेसहरू चाहिँ म कहिले पनि त्यस्तो निराशको कुराहरू म देखाउन मन पर्दैन हामी, किनभने परमेश्वरमा भएको छोराछोरीहरूले चाहे घरमा होस् नहोस्, चाहे हाम्रो जीवनमा धन सम्पत्ति होस् नहोस्, हाम्रो जीवनमा खानेकुरा होस् नहोस्, जे पनि होस् है, जे पनि नहोस्, तर परमेश्वरलाई हामीले एक रफ्तारले हामीले परमेश्वरमा एउटा धन्यवादी भएर बस्न चाहिँ हामी सक्नुपर्छ है। किनभने चाहिँ आज हामीले चाहिँ सत्य परमेश्वरलाई पाएका छौँ अनि अनन्त जीवन दिने परमप्रभु परमेश्वरलाई हामीले पाएका छौँ होइन। अनि त्यसै कारणले गर्दा हामी हर दुःख सुखमा पनि परमेश्वरलाई महिमा गर्ने आज हामी छोराछोरी हुनुपर्छ है। आज हामी इसाई परिवार भएपछि चाहिँ त्यस्तो हुनुपर्छ। अनि त्यो समयमा जब उहाँ आएर मलाई प्रार्थना गरिदिनु भयो है, अनि प्रार्थना गरिदियो, अनि मैले चिया, ब्ल्याक टी बनाएर उहाँलाई दिएँ है।
अनि त्यो चियामा पनि उहाँले प्रार्थना गर्नुभयो, खानुभयो है। अनि मलाई ठिकै छौ भनेर भन्यो है, ठिकै छु, केही पनि छैन भनेर भन्यो। अन्त उहाँले नै भन्नुभयो कि म चाहिँ 40 दिन उपवास बसेँ है, त म चर्चमा जान्थेँ, अनि मेरो आज टक्कै 40 दिन भयो, आजभन्दा 3 दिन अगाडि चाहिँ मलाई तिम्रो नामबाट भन्छ है, त्यो छोरीको घरमा जा जा भनेर भन्छ भन्नुभयो है। कति परमेश्वरको महान योजना है, परमेश्वरले चाहिँ हामीलाई कहिले पनि त्यसरी दुःखमा राख्नुहुन्न है। अनि जा जा भन्छ, म जब चर्चमा जान्छु त्यही शब्द आउँछ भनेर भन्नुभयो है। मलाई त अचम्म पनि लाग्यो त्यति बेला, म खुसी पनि भएँ है, यति साह्रो खुसी। जुन समयमा आज हामी यति साह्रो भएर हामी बसेको थियौँ, त्यो समयमा परमेश्वरले यति साह्रो परमेश्वरको असल दासलाई पठाउनु भयो कि आफ्नो छोराछोरीको निम्ति भोजन जुटाउनुको निम्ति है। आज हामीलाई वचन, आज हामीलाई आत्मिक कुरो मात्र होइन, तर शरीरको भोजन पनि हामीलाई त्यो समयमा चाहिएको थियो, किनभने हाम्रो घरमा केही पनि थिएन, रित्तो थियो। मैले तपाईँलाई यो एकदमै सत्य कुरै भनिरहेको छु है। त्यो समयमा परमेश्वरको आज इच्छा चाहिँ यस्तै थियो रहेछ भन्ने कुरा चाहिँ मलाई आज थाहा हुन्छ कि परमेश्वरको योजना चाहिँ म माथि यस्तो थियो रहेछ भनेर मैले अहिले याद गरिरहेको छु यो समयहरूमा है। यो समयमा मात्रै नभएर धेरै भयो है मैले याद गरेको, त्यसै कारणले गर्दा तपाईँको बिचमा मलाई राख्न मन परेर चाहिँ मैले भनिरहेको छु है। अनि उहाँ आउनुभयो, अनि उहाँले भन्नुभयो, अन्त त्यसो भन्दाखेरि चाहिँ केही कुरो ढाँट्दैछस् मलाई भनेर भन्नुभयो। अन्त मैले के पनि ढाँटेको छुइनँ, के छ र, ठिकै छ भनेर मैले त्यसो भनेँ है। अनि फेरि पनि प्रार्थना गर्नुभयो, अनि तिम्रो केही न केही छ यहाँनिर, प्रभुले चाहिँ भन्नुभयो मलाई तिम्रो घरमा जाऊ अनि तिम्रो भएको दुःखमा चाहिँ परमेश्वरले त्यो कुरोहरूलाई चाहिँ तिमीले सल्भ गर भनेर परमेश्वरले भन्नुभयो र म आएको भने है। किनभने त्यति बेला त न फोनको जमाना न के है, न मेरो घरमा घटी कमी छ, काम छ छैन, केही पनि थाहा नहुने। परमेश्वरको चाहिँ यस्तो साह्रो परमेश्वरको ठुलो काम है, महान काम आज मेरो जीवनमा भयो है। अनि त्यति बेला त्यस्तो भयो है। अनि मैले भने त्यहाँदेखि चाहिँ मलाई उहाँले है उहाँको पकेटबाट निकालेर त्यति बेलाको समयमा 50 रुपियाँ है, 50 रुपिस परमेश्वर उहाँले मलाई दिनुभयो, हातबाट निकालेर यसो गरेर नै दिनुभयो। यसो भन्नुभयो कि मेरोमा जति छ है, मेरोमा जति थियो घरमा त्यो भरि मैले लिएर आएको छु तिम्रो निम्ति है। परमेश्वरले मलाई दिनु भन्यो र तिमीलाई मैले यो दिँदैछु, मेरो जति छ त्यति नै तिमीलाई दिएको भनेर मलाई भन्नुभयो। मेरो पनि त्यस्तो त छैन, तर मेरो जति थियो त्यो चाहिँ मैले लिएर आएको भनेर मलाई हातमा थमाइदिनु भयो है। अनि त्यो समयमा मेरो एक पैसा पनि थिएन है, त्यो समयमा एउटा पनि थिएन। अनि मैले थापेँ है, अनि मैले थापेर प्रभु धन्यवाद भनेर भने है। अनि मैले त्यहाँदेखि मैले सबै कुराहरू भने, यस्तो यस्तो भइरहेको थियो मेरो घरमा, मैले प्रार्थना गरिरहेको थिएँ, प्रभुलाई मैले भनिरहेको थिएँ जुटाउनेवाला परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ भनेर मैले त्यसरी भनिरहेको थिएँ। मैले प्रार्थना गर्दै थिएँ। मेरो घरमा यति साह्रो दुःख नै थियो है, तर म जहिले पनि परमेश्वरलाई नै भन्ने गर्थेँ भनेर मैले त्यस्तो प्रकारले त्यहाँदेखि मेरो बातहरू सेयर हुन थाल्यो है। अनि उहाँले फेरि पनि प्रार्थना गरिदिइराख्नु भयो। अनि उहाँ गएपछि फेरि पनि मैले ढोका थुनेँ अनि प्रभुलाई मैले यति साह्रो धन्यवाद दिएँ है, प्रभु धन्यवाद है, तपाईँ चाहिँ जुटाउनेवाला परमेश्वर हुनुहुन्छ, धन्यवाद भनेर त्यति बेला पनि मैले प्रार्थना गरेँ। अनि प्रार्थना गरिसकेपछि अनि 5 है, त्यहाँदेखि त्यो दिउँसो अब मेरो नानी सानो थियो, म दोकान जानु सक्थिनँ है, दोकान पनि एकदमै अलिकति टाढो नै थियो त्यति बेला है। अनि हाम्रो एउटा बस्ती जग्गा हो, त्यो भएर अलिकति टाढो नै थियो है। अनि अहिले त घर छेउछेउमै छ है। अनि परमेश्वरको आशिष अहिले धेरै छ है, हाम्रो गाउँमा, हाम्रो परिवारमा, हाम्रो सबै कुरोमा प्रशस्त प्रशस्त परमेश्वरको आशिष छ है। अनि यसमा म एकदमै खुसी पनि छु, आनन्दित पनि छु, प्रभुलाई धन्यवाद है। अनि त्यो समयमा त्यस्तो भएपछिदेखि त्यहाँदेखि उहाँ जानुभयो। अनि मैले त्यो प्रार्थना गरेर राखेँ पैसा। अनि मेरो हस्बेन्ड बेलुका 5:30-6 बजीको भित्रमा आउनुभयो है। अनि उहाँ आउनुभयो, तर उहाँ यति साह्रो भएर आउनुभयो कि त्यो जति पनि सामान लानुभएको थियो त्यो सबै बिक्री त गर्नुभएछ, तर के थियो भनेदेखि त्यो सबै त्यसलाई के भन्छ त्यो सबै त्यो यसरी दिएर चाहिँ त्यो बाँकीमा दिनुभएछ है। अब कसैले भनेछ 3 दिन पछाडि आऊ, कसैले भनेछ अर्को हप्ता आऊ, त्यस्तो खालको भनेछ है। र पनि अब उसले त्यो बोकेको सामान के गर्नु, लानु भन्दा त बरु छोडिराख्नु फाइदा हुन्छ है, त्यो दिइराख्यो भने त हुन्छ नि त एक दुई दिनमा भनेर त्यस्तो प्रकारले उहाँले दिएर आउनुभएछ है। अनि मलाई भन्नुभयो कि अब प्रभुको इच्छा जे छ त्यही नै हुन्छ, अब मेरो त मैले त जति सामान लगेको थिएँ बिक्री त भयो, तर एउटा पनि पैसा आएन भनेर भन्नुभयो है उहाँले। अन्त मैले भने कि मैले त्यो निकालेर दिएँ है। मैले भने जो परमेश्वरको दास आउनु भएको थियो है, अनि मैले फल्ना फल्ना दास, तपाईँहरूलाई म नाम पनि तोकेर भन्न सक्छु है, सुखबहादुर पास्टर भन्नुहुन्छ है, उहाँ आउनुभएको थियो। अनि सुखबहादुर पास्टर आउनुभएको थियो। अनि उहाँले चाहिँ आएर मलाई त्यसरी दिनुभएको। उहाँलाई मेरो घरमा घटी कमी छ, म यस्तो छु, यस्तो अवस्थामा भएर बसेको छु भनेर त्यो समयमा केही पनि थाहा थिएन है। मेरो घरमा आउजाउहरू हुन्थेन होइन, आउजाउ भएको थिएन, धेरै टाढो टाढो नै हो है। अनि त्यस्तो हुँदाखेरि है त्यसरी मैले त्यो पैसालाई प्रार्थना गरेको थिएँ। अनि प्रार्थना गरेपछि बेलुका मेरो हस्बेन्ड आएपछि मैले हस्बेन्डको हातमा थमाएर मैले भने कि मलाई प्रभुले यसरी दिनुभयो है, अनि यो चाहिँ तपाईँले दोकान गएर तपाईँले सौदाहरू लिएर आउनुहोस् र मलाई चाहिँ 5 रुपियाँ चाहिँ तपाईँले फर्काएर ल्याइदिनुहोस् है, यो चाहिँ प्रभुको निम्ति प्रभुको दशांश चाहिँ हामीले हाल्नुपर्छ भनेर मैले त्यो समयमा भनेँ है। फेरि पनि अनि त्यसरी मैले उहाँले 45 रुपियाँको, 45 रुपियाँ पनि होइन होला, त्यति बेला 40 कतिको गर्नुभयो होला सौदा है। भेटी पनि मलाई दिनुभएको थियो हातमा, उहाँले लिएर है फर्काएर त्यसको। त्यति बेला आँटाहरू यस्तै 7 रुपियाँ 6 रुपियाँ केजीहरू थियो है। अनि उहाँले त्यसरी ल्याएपछि मलाई मेरो प्रभुलाई दिने भाग 5 रुपियाँ चाहिँ मलाई दिनुभयो हातमा। अनि खुद्रा पैसाहरू पनि दिनुभएको थियो है, त्यति थाहा भएन त्यो खुद्रा पैसा कति थियो है। त्यति बेला त भेटीहरू पनि 8 आना 4 आना लाउने गर्थ्यो है मान्छेले, 1 रुपियाँ त्यस्तो खालको लाउने गर्थ्यो। गाउँ बस्तीमा कस्तो हुन्छ र है, अहिले पो सबै मान्छेहरू एकदमै राम्रो भएको छ है, अहिले सबैजनाले बुझ्छ अनि परमेश्वरको वचन पनि बुझ्छ, यो यस्तो गर्नुपर्ने रहेछ भन्ने कुरा सबैलाई थाहा छ है। अनि त्यो समयमा त्यस्तो हुँदाखेरि त्यहाँदेखि मलाई उहाँले सौदा ल्याएपछि है मलाई हातमा 5 रुपियाँ दिनुभयो। अनि मैले प्रार्थना गरेँ, अनि मेरो सौदाहरूमा पनि मैले प्रार्थनाहरू गरेँ। त्यहाँदेखि मैले यस्तो खालको प्रार्थना गरेँ त्यो समयमा चाहिँ, प्रभु म तपाईँलाई धन्यवाद दिन्छु है, जुन समयमा मेरो यस्तो अवस्थामा पनि तपाईँले मलाई यस्तो कुराहरू जुटाइदिनु भयो, मेरो सबै कुरो जुटाइदिनु भयो, यसको लागि धन्यवाद तपाईँलाई है। अनि अबदेखि चाहिँ तपाईँले आफ्नो छोरालाई प्रशस्त काम जुटाइदिनुहोस्, योबाट चाहिँ म तपाईँको महिमा गर्छु है, अनि यो कामबाट पनि तपाईँको महिमा भएको होस् भनेर मैले त्यसरी प्रार्थना गर्न थालेँ। तपाईँको छोरालाई कामको कुनै प्रकारको कमी नहोस्, धेरै कामहरू जुटाइदिनुहोस् प्रभु, तपाईँ जान्नुहुन्छ, म तपाईँमा आशा भरोसा राख्छु भनेर मैले त्यस्तो प्रकारले प्रार्थना गर्न थालेँ है। अनि प्रार्थना गर्न थालेँ। अनि त्यो बेलुका हामीले टन्न अब खानाहरू खाएर है, प्रशस्त खाएर हामीले बस्यौँ है। अनि धेरै अब दिन है, 2-3 दिनै भइसकेको थियो, हामी एउटा भनौँ आधा पेट है, म सत्य कुरा गर्दैछु, आधा पेट जस्तो हामीले खाएर आफ्नो नानीको लागि बचाउ गर्दै प्रार्थना चाहिँ गर्दैछौँ हामीले है। तर पनि त्यस्तो खालको हामीले बसेको थियौँ है। त्यसरी बस्दाखेरि त्यसरी परमेश्वरले हामीलाई जुटाइदिनु भयो। अनि त्यो बेलुका हामीले टन्न खाएर हामीले प्रार्थना सेवाकाईहरू गरेर हामी बस्यौँ है। हामीले त्योभन्दा पहिला पनि हामीलाई दुःख आउँदाखेरि हामीले कहिले पनि परमेश्वरको महिमा गर्न हामीले छोडेको थिएनौँ है। अनि छोडेको थिएनौँ। त्यसै कारणले गर्दा परमेश्वरको यो जाँच हो, मलाई मेरो हस्बेन्डले भन्नुहुन्थ्यो, परमेश्वरको जाँच हो, हामीले यसमा पनि धन्यवादी हुनुपर्छ, दुःखमा पनि सुखमा पनि परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्छ भनेर मलाई भन्नुहुन्थ्यो है। अनि मैले उहाँ सँगसँगै मैले प्रार्थनाहरू गर्ने गर्थेँ। अनि त्यस्तो हुँदाखेरि भोलिपल्ट भयो है, पर्सिपल्ट भयो, अनि काम गर्ने मान्छेहरू यति साह्रो आउँदै गयो, भाइ मेरो घरमा काम गरिदिनुहोस्, अर्को पनि भन्छ है, भाइ मेरो घरमा काम गरिदिनुहोस् भन्नुहुन्छ है। अनि उहाँले त्यसरी कामहरू गर्दै गयो, एकजनाको घरमा गरेपछि अर्को घरलाई भन्नु भएन है। अनि म भ्याएपछि म यस्तो घरमा गर्दैछु, तपाईँले अरू पायो भने लाउनुहोस्, नभए पर्खिनुहोस् भनेर भन्दा त्यो मान्छेहरूले पनि त्यसरी पर्खिँदै पर्खिँदै त्यसरी कामहरू लाउन थाल्यो है। अनि हाम्रो घरहरू एकदमै त्यहाँदेखि राम्रो हुँदै गयो, परिवार पनि राम्रो भएर गयो है। परमेश्वरको आशिष त यस्तो प्रकारले मैले गर्न सकेँ, पाउन सकेँ त्यो समयदेखि है। अनि हामीले जुन परमेश्वरलाई दिने हिस्सा है हुन्छ, परमेश्वरको दश अंश है, हामीले कतिचोटि हामी इसाई परिवारमा पनि हामीले यति साह्रो हामीले कमाउँछौँ होइन, कमाउँछौँ, तर पनि कमाएर परमेश्वरले नै दिनुभएको नि त हामीलाई हरेक जबहरू है, कामहरू परमेश्वरले नै जुटाइदिनु भएको हो। हामी परमेश्वरमा प्रार्थना गर्छौँ, कतिचोटि हाम्रो कामहरू नहुँदाखेरि है हामीले प्रार्थनाहरू गर्छौँ, प्रभु मलाई यो कुरा जुटाइदिनुहोस् भनेर भन्छौँ है। त्यति बेला जुट्छ, तर हामीले प्रभुलाई त्यति बेला बिर्सी पठाउँछौँ। तर होइन है, हामीले प्रभुलाई कहिले पनि हामीले बिर्सिनु हुँदैन, हामीले परमेश्वरले दिनुभएको आशिषलाई कहिले पनि बिर्सिनु हुँदैन। त्यसै कारणले गर्दा अहिलेसम्म म यति साह्रो आशिष छु है, परमेश्वरले मलाई यति साह्रो आशिष दिनुभएको छ, ताकि म तपाईँहरूको बिचमा आएर परमेश्वरले दिनुभएको आशिषलाई मैले तपाईँको बिचमा राख्न सकेको छु है। त्यहाँदेखि उता मेरो घरमा एकदमै आशिष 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 भएर म कहिले पनि भोक प्यासा भएर बस्न परेन, फिक्री गरेर बस्न परेन। त्यो समयमा पनि मलाई फिक्री थियो, तर मैले परमेश्वरमा भर गरेको कारणले गर्दा परमेश्वरले जुटाइदिनु भयो। आमेन। अनि त्यसै कारणले गर्दा कति हाम्रो इसाई परिवारमा पनि हाम्रो दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ है, आज हामीले एउटा कमाउँछौँ, कमाएर हामीलाई धेरैचोटि पैसाहरू हामीलाई देख्दाखेरि लोभ लाग्छ, तर परमेश्वरको हिस्सा चाहिँ के हो हामीले यो कुरा एकदमै जान्नुपर्छ। हामीले परमेश्वरलाई दिने है, आज हामीले हिस्सा चाहिँ परमेश्वरको दशांश हामी दिनुपर्छ है। जब हामी दिन्छौँ परमेश्वरले हामीलाई प्रशस्त आशिष दिनुहुनेछ है। अनि मेरो जीवनमा जो मेरो भनौँ भने एउटा कपडा पनि मेरो लाउने लुगा पनि राम्रो थिएन, तर परमेश्वरले अहिले मलाई यति साह्रो प्रशस्त दिनुभएको छ है। आज म मात्रै होइन, मैले मात्रै लाउँछु, मैले मात्रै गर्छु भन्ने होइन, तर मलाई अहिले परमेश्वरले दिने पनि बनाउनु भएको छ है, दिने पनि बनाउनु भएको छ। परमेश्वरले त्यतिको आशिष मेरो जीवनमा दिनुभएको छ र प्रभुलाई धन्यवाद। तपाईँको बिचमा मैले यो छोटो परमेश्वरको गवाही, परमेश्वरले दिनुभएको आशिषलाई मैले राख्न सकेको छु र प्रभुलाई धन्यवाद। फेरि पनि तपाईँहरूलाई धेरै छ मेरो जीवनमा भएको जति पनि घटनाहरू छ है, जति पनि मेरो जीवनमा भएको धेरै कुरोहरू छ, म तपाईँको बिचमा यसरी नै राख्दै जानेछु है। अनि मेरो जीवनमा भएको र तपाईँहरू पनि आशिष बन्नुहुनेछ। र म विशेष गरी भन्न चाहन्छु कि जति पनि प्रभुको छोराछोरीहरू हुनुहुन्छ, तपाईँहरूले यदि परमेश्वरको हिस्साहरू है तपाईँहरूले दिनुभएको छैन, धेरै धेरै हामी कमाउँछौँ है, तर हामीलाई धेरै कमाएकोले गर्दामा हामीलाई लोभहरू लाग्छ है। त्यो लोभले गर्दा हामीले कति कुराहरू हामीले गुमाइपठाउँछौँ है। तर त्यस्तो होइन, हामी परमेश्वरको निम्ति गरौँ, परमेश्वरले दिनुभएको है, परमेश्वरमा नै हामी धन्यवाद भएर परमेश्वरमा हामी सधैँभरि आनन्दित हौँ, खुसी हौँ, एकअर्कालाई सेयर गरौँ, परमेश्वरले दिनुभएको आशिषलाई बाँटौँ है। यही नै हाम्रो जीवनमा परमेश्वरले आशिष दिनुहुनेछ। हामी जब एकअर्कालाई हामी बाँड्छौँ, सेयर गर्छौँ भने परमेश्वर पनि महिमित हुनुहुनेछ र तपाईँ हामी पनि आशिषित हुनेछौँ र परमेश्वरलाई महिमा भएको होस्। अनि मेरो यो छोटो गवाही भनौँ, आशिष भनौँ है, तपाईँको बिचमा म यहीँ राख्दछु। फेरि पनि जय मसीह। अनि सबैजनालाई परमेश्वरले प्रशस्ततामा आशिष दिनुभएको होस्। हुन्छ, जय मसीह।